मैले एउटा कुरो प्रदेश सरकारको मुख्यमन्त्री उहाँ जोस जाँगर हुनुहुन्छ, के गरौँ भन्ने भावना पनि छ। सम्भवतः राष्ट्रिय रूपमा नभए नि यो बागमती प्रदेशमा चाहिँ मुख्यमन्त्रीज्यू लगायत हाम्रो वन मन्त्रीज्यू जो हाम्रो हिजो सँगै हिँड्ने मेयर साहब पनि हुनुहुन्छ, तपाईँहरूले एउटा निर्णय गरिदिनु भयो भनेदेखि अनि सुशासनका कुराहरू, पारदर्शिताका कुराहरू, जवाफदेहिताका कुराहरू हामी पनि आफूमा जिम्मेवार छौँ। आज तिनटै सरकारको एक आपसमा नङ्ग्रो मासु जस्तो सम्बन्ध राखेर जान सकिएन भनेदेखि रिजल्ट निकाल्न सक्दैनौँ। जनताले अपेक्षा गरे अनुसारका परिणामहरू नआउन सक्छन्। त्यसैले मलाई एउटा मैले विशेष गरेर एकदम अनुरोध गर्छु, बागमती प्रदेशमा एउटा लोकसेवा पास गरेको कर्मचारी महिनौ दिनसम्म ओरिएन्टेसन लिएर मात्रै आफ्नो कार्यथलोमा गएको हुन्छ। कमसेकम जनप्रतिनिधि निर्वाचित भइसकेपछि हामीलाई संविधान त दिएका 22वटा एकल अधिकारका कुराहरू छन्, तर हाम्रो योग्यता के हो? पार्टीले टिकट दियो, हाम्रो इच्छा भयो, जनताले भोट हाल्यो, हामी जित्यौँ, हामी योग्य भयो। तर त्यो संविधान त हामीलाई नियम कानुनहरू र चाहिँ एकल अधिकारका विषयमा लगायत अरू समस्याको विषयमा कमसेकम धेरै दिन भन्दिनँ, 15 दिन ओरिएन्टेसन दिने वातावरण मात्रै सिर्जना गर्नुभयो भनेदेखि आफ्नो शपथ खानभन्दा पहिला त्यो शपथ खाइसकेपछि अनि मात्रै कार्यकक्षमा जाने वातावरण सिर्जना गर्नुभयो भनेदेखि सम्भवतः बागमती प्रदेशको मुख्यमन्त्री इन्द्रबहादुर बानिया भइरहँदाखेरि यो इतिहासमा लेखिने सबैभन्दा ठुलो उपलब्धि हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो मेरो माग हो। अब दोस्रो कुरो, हामी अहिले सरकारलाई अथवा मोफागालाई संघीय प्रशासन मन्त्रालयलाई हामीले धेरै भनिसकेपछि अहिले एउटा कुरो आएको छ, त्यो एलजी पास भनेर आएको छ। त्यसमा एफआरए पनि जोडिन्छ, त्यसमा एलइडी पनि जोडिन्छ र त्यसमा गएर के हो त लिजा पनि दिनुहुन्छ। अहिले एलजी पासको विषयमा अब हामीले कसरी जाने हो, सायद 753लाई अन्यलको परिस्थिति थियो। त्यो अहिले सुरुवातदेखि नै ढिलो भइसक्यो। एलजी पास भनेर त ल्याएको छ, तर त्यसका इन्डिकेटरहरू अहिलेसम्म तयार भइसकेको परिस्थिति छैन। जो एलजी पासमा अलिकति बुझे अनुसार के भने साउन 1 गतेदेखि आर्थिक वर्षदेखि नै हामीले सुरुवात गर्नुपर्ने छ भनेदेखि अब यस्तो कुरामा जब हामी अगाडि बढ्छौँ, यसको ओरिएन्टेसन दिन्छौँ, ओरिएन्टेसन दिइसकेपछि पो अनि हामी चाहिँ भोलि रिजल्ट निकाल्न सक्छौँ। म चाहन्छु सबै जनप्रतिनिधि साथीहरूलाई भन्छु, हामी कोही दोहोऱ्याएका जनप्रतिनिधि छौँ, कहिले अब दोहोऱ्याउने आशमा अहिले पहिलो पटक जनप्रतिनिधि हुनुहुन्छ। हाम्रो पालाका बेरोजीहरू शून्य हामीले किन नबनाउने? हिजोदेखि आजसम्मका टोटल बेरोजीहरू शून्य किन नबनाउने? हाम्रो चाहना र इच्छा नभएर होइन, तर हाम्रो निकासा कहिले जान्छ भने असारको 18 र 20 गतेसम्म जान्छ, 24 गते बन्द हुन्छ। अनि ज्येष्ठ नागरिकको बैंकमा गएर बसिया हुन्छ, अनि हामीले बेरोजी साउन लगाएपछि अडिटर जान्छ, हामीले बेरोजी बनाउनै सकेका हुँदैनौँ। यो अर्थमा मैले भनिरहेको कि हाम्रा जो निकासा जानुपर्ने कुराहरू हो, कमसेकम इन टाइम निकासा गइदियो भने त्यसलाई हामीले व्यवस्थापन गर्नुको निमित्त सजिलो हुन्छ। अब यता वित्त आयोगको अध्यक्षजी हुनुहुन्छ, बजेटका कुराहरूमा हामीलाई वित्त आयोगले हिजोदेखि सहयोग गरिरहेको छ। अनि हाम्रो बेरोजी कहाँनिर रहन्छ त भन्दाखेरि तपाईँहरूले भूगोलको आधारमा, जनसङ्ख्याको आधारमा एउटा फर्मेट बनाएर दिनुभएको हुन्छ। अनि त्यो अनुसारको हामी सबै वार्ड वार्डमा चाहिँ सिलिङहरू दिएको हुन्छौँ, उपभोक्ता र ठेक्का विभिन्न प्रकारले हामी कार्यान्वयनमा गएका हुन्छौँ। तथापि अन्तिममा गएर हाम्रो वित्तीय समानीकरणको बजेट काटिदिन्छ अनि हाम्रो बेहाल हुन्छ। अनि दोस्रो सबैभन्दा नजिकको सरकार भनेको चाहिँ स्थानीय सरकार, दुःख सुख ओह्राली उकाली चौतारी भन्ज्याङमा दुःख पोख्न सक्ने सुन्न सक्ने सरकार भनेको। अनि त्यसपछि गएर पैसा हुँदैन, किनभने त्यो अनुसार सिलिङ त हामीले दिइसकेका हुन्छ। अनि त्यो नराम्रो चाहिँ को हुन्छ त भन्दा स्थानीय सरकार हुन्छ। त्यस कारणले यस्तोबाट मुक्त बनाउनको निमित्त यो संवैधानिक अधिकार हो। वित्तीय आर्थिक विनियोजन विधेयक लिएर आएर चाहिँ आज हामीलाई स्थानीय सरकार नराम्रो चाहिँ छ है भन्ने किसिमको एउटा म्यासेज गइरहेको अवस्था पनि छ। यो सबैलाई एकै ठाउँमा ल्याउनको निमित्त, हरेक जनप्रतिनिधिहरूलाई क्वालिफाइड बनाउनको निमित्त, त्यसैले पुनः मैले एकचोटि दोहोऱ्याएँ कि माननीय मुख्यमन्त्रीज्यू बागमती प्रदेशमा चाहिँ हरेक जनप्रतिनिधिलाई ओरिएन्टेसन दिएर मात्रै आफ्नो कार्यथलोमा पठाउने वातावरण सिर्जना गरिदिनु भयो भनेदेखि इतिहासमा सबैभन्दा राम्रो काम हुनेछ भनेर मैले दोहोऱ्याएर पनि भने। र यो जुन हामी अहिले सिकाइ पियर लर्निङको चाहिँ हामीले गरिरहेका छौँ, यसले धेरै राम्रो हुन्छ। र एउटा डोनरले अथवा भीमेश्वर नगरपालिकाले पहल गरिरहेको छ, कहिले सुर्खेतमा भएको छ यो कार्यक्रम भने कहिले